यतिखेर विश्व महामारीको रूपमा कोभिड-19 कोरोना भाइरसले आक्रान्त छ र नेपाल लकडाउनको अवस्थामा रहेको छ। यसैगरी नेपालमा सामाजिक दूरी कायम राख्नका लागि सरकारले लकडाउन घोषणा गरेसँगै विभिन्न मजदुरी र विभिन्न वर्गका मानिसहरू दिन प्रतिदिन आफ्ना चुलोमा आगो निभेको अवस्थामा उहाँहरूको समस्याबाट रुमलिरहेको अवस्था छ र तिनीहरूको समस्या दिन प्रतिदिन नाजुक अवस्था पुगिरहँदाखेरि कहाँ जाउँ, गाउँ जाउँ कि अथवा कहाँ जाउँ, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरू चिन्तित छन् र त्यो चिन्तितबाट मुक्त गर्नका लागि सयौँ किलोमिटर अथवा सयौँ मिटर पैदल यात्रा गरेर उहाँहरू आफ्नो गन्तव्य स्थान गइरहेको दृश्यहरू केही समय अगाडि हामीले सम्प्रेषण गरेका थियौँ भने आज लकडाउनको 29 दिन आइपुग्दाखेरि जुन खालको नेपाल सरकार लगायत स्थानीय तहका सरकार र जनप्रतिनिधिहरूको इनिसिएसनमा आफ्नो जनतालाई गाउँमा पठाउनका लागि एक खालको एउटा सहयोगी भूमिका निभाएको छ र त्यस अनुरूप अहिले सिन्धुपाल्चोक, काभ्रे जिल्ला र रामेछाप हुँदै सिन्धुली र दोलखाका मानिसहरूलाई यो जगती हुँदै यो प्रहरी चेकिङ पोस्ट छ, यहाँ सबै डिटेलहरू विवरणहरू राखेर यहाँबाट उहाँहरूलाई प्रस्थान गराउने हिसाबले यो सुविधा दिइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यो लस्कार देखिरहेको छ र सम्पूर्ण बसहरू रिजर्भमा रहेको छ र कोही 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 व्यक्तिहरू, कोही मजदुरहरूको अवस्था अझै पनि चिन्ताजनक अवस्था हामीले भेटिएको छ। उहाँहरू भक्तपुर, काठमाडौँ र ललितपुर यी तिनैवटा जिल्लाका ज्याला मजदुरी गरी दैनिकी जीवन यापन गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको अवस्थामा आज नेपाल यो विषम परिस्थितिबाट गुज्रिरहेको बेलामा उहाँहरूको दिनचर्या बिताउनका लागि अहिले कठिन परिस्थिति भइरहेको छ र यो परिस्थितिबाट अहिले अन्यलमा सिर्जना भइरहेको छ। यो सिर्जनाबाट मुक्त गराउनका लागि अहिले स्थानीय सरकार र प्रदेश हुँदै केन्द्र सरकारले पनि यो खालको इनिसिएसन लिनुपर्छ कि जुन खाले आफ्ना नागरिकलाई सुरक्षाको बावजुद सुरक्षा प्रदान गर्नका लागि यो किसिमको एउटा समस्या समाधानका लागि जुन खालको एउटा अभियान सञ्चालन गर्नुभएको छ, पक्कै पनि नेपाली नागरिकको स्वास्थ्यमा सुधार गर्न अथवा रोकथाम गर्ने र यसको नियन्त्रणका प्रयासमा अगाडि बढ्नका लागि सामाजिक दूरी कायम राख्नका लागि यो लकडाउन घोषणा गरिएको छ। यो बाध्यतात्मक अवस्था छ। यो अवस्थाबाट चिर्नका लागि सरकारको जुन इनिसिएसन छ, तपाईँ हामी सम्पूर्ण नागरिकले, सम्पूर्ण जनताले यसको अक्षरांश पालना गरेको छ। त्यसै अनुरूप आजको दिन यो सुनसान अवस्था हुँदा पनि अहिले बाध्यात्मक हिसाबले आफ्ना गाउँ प्रस्थान हुने जनताहरू अहिले जुन खालले अगाडि बढिरहेको छ, यो दृश्य पक्कै पनि उहाँहरू रहरले कुनै दसैँ तिहार चाडपर्व नभइकन यो एउटा बाध्यात्मक परिस्थितिले गर्दाखेरि यो खालको एउटा अवस्था सिर्जना भएको छ। दर्शकवृन्द,
ठिमी केम्सीदेखि, त्यो भक्तपुर केम्सीदेखि अब सिन्धुली जानु भनेर आएको। अनि यहाँसम्म आउँदाखेरि अब गाडी भाडा छैन, बच्चाहरू छ, अब धेरै बच्चा भयो, अब दुई तिनचोटि यहाँ आयो, अब निःशुल्क हुन्छ भनेर अब काम गरेको ठेकेदार अलिअलि पैसा दियो, खाएर तरकारी खाएर सिद्धियो। घर बनाउने ठाउँमा अब वाल लाउने होइन त, अब इँटो बोक्ने त हो, परिवार सबै यहीँ छ, परिवार सबै यहाँ भएर अनि काम गर्नु छैन। अब यहाँ बसेर पनि बोर भयो कोठामा। अहिले हुल हाम्रो छ कमसेकम 20 देखि 25 जना होला। गाउँको एकै ठाउँमा पुग्नुपर्ने हो। एकै ठाउँ पुग्नु।
गाउँपालिका अनि त्यसपछि त्यहाँका प्रशासनहरूले चाहिँ के भन्नुभएको छ, तपाईँहरूलाई त्यहाँसम्म पुग्न व्यवस्थापन गर्ने भन्ने किसिमको कुराहरू गर्नुभएको छ?
त्यो हामीले यस्तो अब उनीहरूको नम्बर पनि छैन, गाउँपालिकाको नम्बर पनि छैन, गाउँपालिका कसैको पनि नम्बर थाहा छैन। हाम्रो मम्मीहरूले चाहिँ आउनु सबैजना आइरहेछ गाउँमा। आज बिहान पनि गाडी आएको थियो भन्नुभएको थियो।
अनि खानाको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
खाना यहाँ खाना ल्याएर गाडी ल्याएर दिइरहेछ। अब यहाँ ऊ यहाँ लाइन बसेर ऊ यहाँ खाना दिइरहेछ, अनि त्यहाँ गइरहेछ।
मेरो नाम फुलमाया वाइबा।
कहाँ जानको लागि अथवा कुन ठाउँ जानको लागि यहाँ आउनु?
म सिन्धुली मरिन जाने भनेर आएको, आज 3-4 दिन भइसक्यो यहाँ आएको। अनि फेरि त्यो पैसा पर्दैन, निःशुल्कै लान्छ भन्ने उनीहरू होइन, निःशुल्कै भनेर आएको। अनि यहाँ आएर हजार हजार रे, अनि पैसा पनि छैन, खानुलाई पनि धौधौ छ। हामी ज्यामी काम गर्ने मान्छेहरू। हाम्रो गाउँमा हिजो पुगेर गाडी एउटा हिजो बेलुका बिहान पुगेको अरे, अनि पैसा पर्दैन, सरकारले नै उ गरेको सहयोग गरेको भनिरहेको थिएँ।
यो अहिले जुन भिडभाड यहाँले त्यो पनि देख्नुभएको छ। हुन त यो लकडाउनको परिधिमा यसरी भिडभाड हुनु राम्रो थिएन, तर पनि मान्छेहरूको जुन एउटा वेदना, रोदन, उहाँहरूले पाएको दुःख कष्टलाई मध्यनजर गरेर हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को मा अवस्थित नगरपालिकाको संयोजनमा यो वडा परोपकार क्षेत्र समाज ले चाहिँ नि यो वडामा चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ हामीले यहाँ आउने जो बाटोमा हिँड्ने धेरै टाढा टाढाबाट आउनुभएको छ, उहाँहरू आफ्नो गन्तव्य स्थलसम्म जानको लागि उहाँहरूलाई हामीले चाहिँ खानाको व्यवस्था मिलाएका थियौँ। र खानाको व्यवस्था मिलाउने सन्दर्भमा हामीले चाहिँ नि यहाँ आउनुहुन्छ, उहाँहरूलाई रोकेर कहाँबाट आउनुभयो भनेर जस्तो हामीले हात धोइन लगाउँछौँ साबुन पानीले हात धोइसकेपछि तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ नि हामीले चाहिँ नि थर्मल गनले टेम्परेचर हामी छान्छौँ, नाप्छौँ र त्यसपछि उहाँहरू कहाँबाट आउनुभएको र कहाँ जाने भनेर एउटा हामीले इन्ट्री पनि गर्छौँ। र त्यति गरिसकेपछि सम्पूर्णलाई हामीले चाहिँ खानाको व्यवस्था मिलाएका छौँ र उहाँहरू खाना खाएर त्यसपछि हामीहरूकै चाहिँ संयोजनमा यहाँ चाहिँ गन्तव्यसम्म जानको लागि गाडीको व्यवस्था, यहाँ जुन विभिन्न खाद्य सामग्रीहरू लिएर आउने र कुनै चाहिँ अत्यावश्यक ढुवानी गर्ने गाडीहरूलाई रोकेर गन्तव्य स्थलसम्म हामीले पठाउने काम हामीले गरिराखेका छौँ।
चाहिँ रोल्पादेखि लिएर धेरै टाढा टाढा जिल्लाका व्यक्तिहरूलाई चाहिँ यहाँबाट पठाउने जुन किसिमको एउटा सुविधा व्यवस्थापन भइरहेको छ र यसको समन्वयक भूमिका चाहिँ कसरी गरिरहनु भएको छ?
यहाँ आउने जति पनि अहिले काठमाडौँमा रहेर बस्नुभएको दैनिक ज्याला मजदुरी गर्ने र निम्न वर्गका मान्छेहरूलाई हामीले यहाँ आएर खाना खाइसकेपछि कुन ठाउँमा जाने हो त्यो सम्बन्धित ठाउँमा हामीले उहाँहरूलाई को चाहिँ त्यहाँको गाउँपालिकाको अध्यक्षज्यू, नगरपालिकाको अध्यक्षज्यू, मान्यज्यूहरूसँग हामीले समन्वय गरेर यो तपाईँको क्षेत्रको, तपाईँको नगरको, तपाईँको गाउँपालिकाको यदि मान्छे हुनुहुन्छ यसलाई चाहिँ नि हामीले यहाँ उहाँहरूलाई यसरी पठाइदिँदैछौँ, के छ अवस्था भन्दाखेरि ठिक छ हामी आउँछौँ, हामी लिएर जान्छौँ पनि भन्नुभएको छ। कतिले यहीँ आएर लिएर जानुभएको छ भने कतिजनाले चाहिँ नि हामीले यहाँबाट पठाएर उहाँहरूको नम्बर दिनुभएको छ र हामीले जहाँ जहाँ चाहिँ नि रोकिन्छ त्यो ठाउँमा चाहिँ नि समन्वय गरेर उहाँहरूलाई हामीले चाहिँ नि गन्तव्य स्थलसम्म हामीले पठाउने काम चाहिँ हामीले गरेका छौँ।
आजको दिनसम्म आइपुग्दाखेरि कतिवटा बसहरूलाई चाहिँ यहाँबाट स्वीकृति दिएर पठाउनु भएको छ?
अब हामीले त्यसरी स्वीकृति दिएर पठाउने हामी निकाय होइनौँ। यहाँ आउने हामीले सहजीकरण चाहिँ नि गरेका छौँ। सहजीकरण गर्ने सन्दर्भमा हामीले लगभग 500-600 भन्दा बढी बसहरू चाहिँ नि यहाँबाट चाहिँ नि हामीले प्रस्थान गराइसकेका छौँ। आज दिनसम्म हामीले 4 दिनमा 15,000 भन्दा बढी चाहिँ नि यहाँ यो उपत्यकामा रहेर बस्नुभएकाहरूलाई चाहिँ नि हामीले व्यवस्थापन गरिसकेका छौँ। उहाँहरू आफ्नो चाहिँ नि गाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा गइसक्नु भएको छ। र यसले गर्दाखेरि धेरै ठाउँमा गएर उहाँहरूले हामीलाई फोन पनि गर्नुभएको छ। उहाँहरू एकदम खुसी हुनुभएको छ। जुन चाहिँ नि यो बिचको पिरियडमा दुःख पाउनुभएको थियो त्यो दुःखलाई पनि उहाँहरूले चाहिँ अहिले भुल्नु भएको छ।
यो म चाहिँ यो बाटामा एउटा चाहिँ धेरै वर्ष अगाडिदेखि ओहोरदोहोर गर्थेँ र म एउटा चाहिँ धेरै विभिन्न सङ्घ संस्थामा चाहिँ काम पनि गर्थेँ र हामीले यहाँ एउटा परोपकार संस्था भनेर यो विभिन्न देउसी खेलेर र हाम्रा चाहिँ यहाँको चाहिँ सिपाढोल क्षेत्र परोपकार संस्था भन्ने चाहिँ नामाकरण हाम्रो विभिन्न समूह चाहिँ दर्ता गरेर हाम्रो वैधानिक संस्था बनाएर देउसी खेलेर उठाएर केही रकम हामीले जम्मा गरिराखेको थियो। र म बाटामा हिँड्न क्रममा चाहिँ मैले साथीहरूलाई भने मेरो मन ज्यादै दुखो र चाहिँ मान्छेहरू बटुवाहरू हिँडिरहेका, खान नपाएका, बच्चाहरू च्यापिरहेका त्यो देखेपछि मैले तत्काल मिटिङ राखेँ र चाहिँ आएर 5 गते मिटिङ राखेँ। 6 गतेबाट चाहिँ साथी हो हामी जगतेमा चाहिँ यो गरौँ भनेर चाहिँ परोपकारले चाहिँ एउटा खाना खुवाउने व्यवस्था गरौँ भन्दाखेरि धेरै साथीहरूले के भन्नुभयो भने ओहो सकिँदैन कि के हुन्छ कि भन्नुभयो। हिम्मत कसौँ साथी हो, हिम्मत कसेपछि सकिन्छ भन्नुभयो र चाहिँ ल भनेर चाहिँ हिम्मत कस्यौँ। 6 गतेदेखि 6 गते हामीले पहिलो दिन 350 जतिलाई खाना खुवाएर विभिन्न ट्रक रोकेर चाहिँ घर घरमा पठाउने चुनौती लियौँ र भोलिपल्ट 7 गते त्यसै गरी चाहिँ 650 जनालाई चाहिँ खाना खुवायौँ र 8 गते हिजो हाम्रो 970 जना जतिले हामीले खाना खुवायौँ र चाहिँ त्यो अवस्थाले आज 9 गते र यहाँबाट हामीले भक्तपुर नगरपालिका यहाँ मान्छे बिहान ज्यादै पानी पऱ्यो, भिड भयो, उतापट्टि चाहिँ राख्न लायौँ। उहाँ नगरपालिकाले स्वयंसेवक लगेर चाहिँ लखेटेपछि बनेपाको चन्नेश्वरी, काभ्रे जिल्लाको म जनप्रतिनिधि भएको नाताले बनेपाको चन्नेश्वरी लगेर राख्यौँ। त्यहाँ मोटरमा हामीले हाम्रो मोटरमा चाहिँ एउटा प्याक गरेर चाहिँ 500 खाना हामीले बनेपा लग्यौँ र अहिलेसम्मको हाम्रो डाटा सरहरूले देख्न सक्नुहुन्छ। खाना खुवाएको खुवाइछौँ र हामी पनि यहीँ खान्छौँ, पदाधिकारी यहीँ पनि खान्छौँ र लगभग आज चाहिँ 1000 भन्दा माथिले हाम्रो खाना खाना हुन्छ। अहिलेसम्म 8 बोरा चामलको चाहिँ हामीले खाना बसालिसक्यौँ अहिले बसाल्दाखेरि र हामी हिम्मत कसेका छौँ। र हाम्रो विभिन्न संस्थाहरूले पनि हामीलाई अहिले सहयोगी भर्खरै मात्र एउटा चाहिँ कुनै संस्थाले 30 बोरा चामल ल्याइदिनु भयो, तपाईँहरूको कार्य साह्रै राम्रो लाग्यो भनेर यो अवस्थाले चाहिँ हामीले निरन्तरता गरेका छौँ। मानवीय ऊ चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच्यौँ र एकदमै हाम्रो दया जागेर आयो। अहिले विभिन्न संस्था हेरियो, यो नमुना संस्था भयो, परोपकार भनेको यो रहेछ भन्ने भयो र विभिन्न झापा, बिर्तामोड दुनियाँ गएर पनि हामीलाई फोन गर्ने चाहिँ तपाईँहरूको सराहनीय छ, तपाईँहरूले गरेको व्यवहार सराहनीय छ। हामी केही गरी चाहिँ बचियो भने काठमाडौँ फर्केर आएर चाहिँ तपाईँहरूको संस्थामा चाहिँ गर्छौँ भनेका छौँ। हाम्रो चाहिँ 20-22 जनाको टिम यत्तिकै खटिराखेको छ। हामीले उहाँहरूलाई जे खाना खुवाउँछौँ त्यही खानुहुन्छ। सरहरू जस्तो पत्रकारहरू आएर नि हामी यही रासन खुवाएको छौँ। अहिले विभिन्न जनप्रतिनिधिहरू विभिन्न ठाउँमा कुहिएका दाल बाँडे, कुहिएका चामल बाँडे, कुहिएका ऊ बाँडे भन्दा पनि हामी चाहिँ यही खाना खुवाइराखेको छौँ। हामीले नितान्त केही पनि भएन देउसी खेलेर लिएर आएको पैसा पनि हामी यो परोपकार नै परोपकारै गर्ने हो भन्ने उद्देश्यका साथ हामीले चाहिँ हिम्मत कसेका थियौँ सर। र अहिले चाहिँ हामीलाई विभिन्न सहयोगी हातहरू आइराखेका छन् र हामी
जस्तै यसरी भोजन खुवाइरहँदाखेरि उहाँहरूको एउटा स्वास्थ्य समस्या अथवा केही त्यस्तो चुनौतीहरू आइरहेछ?
अहिलेसम्म केही छैन सर। विभिन्न चाहिँ हामीलाई त्यो उहाँहरूलाई हामी सोधिराखेका छौँ तपाईँहरूलाई के छ भनेर। फोन आउने क्रम पनि विभिन्न जारी नै छ। म यो चाहिँ यो संस्थाको संरक्षक मात्र नभइकन जनप्रतिनिधि भएको हुनाले म विभिन्न कुन कुन ठाउँ भयो मैले आफ्नो परिचय कार्ड दिएर हिजो र अस्ति हिम्मत साथ गरेर चाहिँ विभिन्न मान्यज्यूलाई चाहिँ यहाँ बोलाइयो। किरण दाई यसै वडाका वडा अध्यक्षज्यू र चाहिँ हामीले गरेर अस्ति मात्र पनि 6 जना मान्यज्यूलाई यहाँ बोलायौँ र चाहिँ मन्त्रीज्यूहरूसँग पिएज्यूहरूसँग त्यत्तिकै पहल गरेका छौँ। यो हाम्रो कारणले पनि मैले भन्नुपर्छ, हाम्रो कारणले पनि हाम्रो चुनौतीले पनि यहाँ मास देखेर पनि अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ मेयर साहब, उपमेयर साहबहरू, नगरपालिकाको सम्पूर्ण गाउँपालिकाको मेयर साहबहरू, वडा अध्यक्षहरू पनि जागरुक भएर चाहिँ हाम्रा मान्छे लानुपर्छ। हामीले चुनौतीले भन्यौँ पनि अब अर्को साल तपाईँहरू फिल्डमा आउनुहोस्, मरिएला भन्ने कुरा होइन, अब भोट पाउनुहुन्न र चाहिँ यो बेलामा चाहिँ तपाईँले नगरेपछि यो यस्तो भनेका छन्, यसरी भिजेछन् बालबच्चा हेर्नुहोस्। यो अवस्थाले चाहिँ हामीले जे जस्तो सोधी सोधी खुवाएको छौँ।
यहाँ धेरैजना चाहिँ यहाँ खानाको व्यवस्थापन गरिरहनु भएको छ र धेरै जिल्लाका व्यक्तिहरू जानको लागि यहाँ जम्मा पनि भइरहेको छ र यसो हुँदाखेरि अलिकति सामाजिक सुरक्षाको हिसाबले केही कमी कमजोरी भएको छ कि?
होइन, हामीलाई अहिलेसम्म सामाजिक सुरक्षा हामीले सकेसम्म अहिले पानी पऱ्यो दूरी कायम गरेका छौँ र नेपाल सरकारले चाहिँ भनेको उ गरेका छौँ र गाडी चढ्ने क्रममा चाहिँ अलि भिडभाड, हिजो कुनै पत्र पत्रिकामा पनि भिडभाडको फोटो पनि देखिएको छ। हामीले बच्चा काँधा हालेर पनि चढाएका छौँ र चाहिँ मानवीय व्यवहार गर्नुपर्छ भनेका छौँ। धेरै ठुलो मासमा चाहिँ केही अलिकता चाहिँ यो सामाजिक दूरी चाहिँ कायम नभएको हो कि जस्तो चाहिँ हामीलाई पनि महसुस भएको छ। त्योभन्दा पनि झरीको एउटा मौसम पनि भएको छ, त्यसले गर्दा पनि हामीले चाहिँ एकदमै सबै हजुरहरूले अहिले पनि अगाडि देख्न सक्नुहुन्छ। यस्ता साना साना बच्चाहरू पनि हामीले एउटा चाहिँ आत्मीय उ गरेर चाहिँ एउटा रासन चाहरा हाम्रो टिमै बनाएको बनाइ छ, खटेका खटै छौँ। र यो बेलामा चाहिँ कतिपय त घरमा सुतेर चाहिँ ओहो सडकमा निक्लिन हुँदैन भन्ने अवस्थामा पनि हाम्रो परोपकार संस्थाले चाहिँ मान्छे भएर जन्मिएपछि एक दिन मर्नु छ र चाहिँ एउटा धर्म कमाएर मर्नु छ भन्ने अवस्थाको साथ साथीहरूले हिम्मत गर्नुभएको छ। हाम्रो तस्बिर आफै बोल्छ, जे राखेको छ हामीले तस्बिर अरू कुनै अन्ताको तानेर राखेको छैन, हामीले जे गरेका छौँ तस्बिर त्यही अवस्थाले राखेका छौँ सर। र हामी निडर साथ लागिरहेका छौँ। सरहरूले पनि आएर हाम्रो समाचार एकदम त्यो अवस्थाले चाहिँ प्रचार गरिदिनु भएको छ। हामी पत्रकारहरू र टेलिभिजनका साथीहरू समयसँग हर्षित छौँ। जे छ त्यो समाचार हामीलाई प्रत्यक्ष गरिदिनु भएका छ। दुःखद घडीमा चाहिँ समग्र चाहिँ यो गरिदिनु भएको छ। सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा जनप्रतिनिधि र यो संस्थाको उसले तपाईँहरूले पनि ज्यानको प्रवाह नबनिकन एउटा समाचार यो साँच्ची नै नेपालीले नेपालीको चाहिँ गर्नुपर्छ भन्ने अवस्थाले चाहिँ सरहरूले नै गरिदिनु भएको छ। यसमा चाहिँ मलाई बहुतै हर्षित खुसी छु।
दर्शकवृन्द, आज हामी यो भक्तपुर स्थित जगतीमा आइपुगिरहेको छौँ र जुन खालको एउटा आफ्नो गन्तव्य स्थानतर्फ लागिरहने यहाँका मजदुरहरू अथवा गाउँ प्रस्थान हुने व्यक्तिहरूको सुरक्षाको व्यवस्थापन कसरी भइरहेको छ र अन्य व्यवस्थापन यो लकडाउनको समय अवधिमा यो भक्तपुर प्रहरी वृत्तले चाहिँ के कस्ता गतिविधिहरू अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा छोटो हामी कुराकानी गर्नको लागि यहाँका डिएसपी साहब चक्रराज जोशीसँग केही कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ।
हस्, नमस्ते।
यहाँको अहिले जुन किसिमको यहाँ भिडभाड जस्तो पनि देखिरहेको छ अथवा गाउँ जाने व्यक्तिहरूको धेरै जम्मा देखिरहेको छ, यसको सुरक्षा व्यवस्थापनमा चाहिँ यहाँहरूको भूमिका कस्तो रहेको छ?
सुरक्षा व्यवस्थाको सम्बन्धमा कुरा गर्दा हाम्रो यो महानगरीय प्रहरी वृत्त जगातीको चेकपोस्ट हो। यो चेकपोस्टमा 24 घन्टा हाम्रो चाहिँ ड्युटी रहन्छ र यी जुन लामो समयदेखिको लकडाउनमा घर जान नपाएका र चाहिँ बाटोमा चाहिँ हिँड्दै गरेका व्यक्तिहरूलाई हामीले चाहिँ बस्न आराम गर्नुको लागि एउटा टेन्टको व्यवस्था गऱ्यौँ। अनि एउटा खानाको लागि यहाँ यता यो चाहिँ खाने व्यवस्था गरेका छौँ। यसको लागि चाहिँ हामीले चाहिँ यो सिपाटोल परोपकार समाज र चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यूसँग समन्वय गरेर हात धुने ठाउँ, अनि त्यसपछि आएको आगन्तुकहरूको ज्वरो नाप्ने, अनि त्यसपछि खाना खुवाएर चाहिँ हामीले चाहिँ आराम गर्ने चाहिँ अलग्गै हामीले टेन्टको व्यवस्था गरेका छौँ। यो चाहिँ समन्वयमा स्थानीय तहसँगको समन्वयमा नै हामीले सञ्चालन गरेका छौँ।
जस्तै यो चुनौती, जस्तै सुरक्षाको चुनौतीमा चाहिँ कतिको सामना गरिरहनु भएको छ अथवा त्यस्तो खालको समस्याहरू आइपरेको छ?
यहाँको सुरक्षा चुनौतीको हिसाबले हेर्ने हो भने अहिलेको उसमा चाहिँ अब घर जानको लागि चाहिँ लामबद्ध भएर बाटोमा हिँडिरहेका व्यक्तिहरू एक ठाउँमा राख्दा पक्कै पनि अहिलेको चाहिँ उसमा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्नेमा अलिकति चाहिँ हामीलाई चाहिँ मिलाउन चाहिँ गाह्रो गाह्रो भइरहेको अवस्था छ। तैपनि हामीले चाहिँ सेफ्टीका प्रिकसनहरू अपनाएर चाहिँ व्यवस्थित गर्ने चाहिँ प्रयत्न गरेका छौँ।
जस्तै कतिपय घर जानको लागि हतार हतार गरेर आउनेहरू मजदुरहरू अथवा यहाँको डेरामा बस्नेहरू हुन्छन्, उहाँहरूले चाहिँ आफ्नो एउटा कोठाहरूलाई अलिकति सुरक्षितसँग पनि लक नगरिकन हिँडेको समाचारहरू पनि हामीले सुनिरहेको छौँ। यस्तो कुरालाई चाहिँ मध्यनजर गरेर यहाँका सुरक्षा निकायले चाहिँ कसरी सहयोग पुर्याइरहनु भएको छ?
त्यसको लागि हाम्रो महानगरीय प्रहरी वृत्त जगाती मातहत हाम्रो चाहिँ 5वटा सिआरबी छ, हाम्रो चाहिँ पिकेट पनि हुन्छ र दुईवटा मोबाइल गस्तीहरू चाहिँ विभिन्न ठाउँहरूमा र क्युआरटी मोटरसाइकल हामीले चाहिँ विभिन्न गल्ली गल्लीहरूमा घुमाइरहेका हुन्छौँ। यो चेकपोस्ट बाहेक हाम्रो विभिन्न ठाउँहरूमा चाहिँ रहेका जुन सिआरबी गाडी टोली छ, अनि मोबाइल छ, अनि चाहिँ बिट छ, पिकेट छ, अनि त्यसपछि जुन म पनि स्वयं आफै 12 बजीसम्म आफै म खटिरहेको हुन्छु र हामी विभिन्न गल्लीहरूमा विभिन्न स्थानहरूमा चाहिँ त्यस्ता सम्भावित स्थानहरूमा चाहिँ हामीहरू चाहिँ निगरानी चाहिँ बढाएकै हुन्छ।
अन्य समयको तुलनामा अहिले यो लकडाउनको अवस्था पनि छ, सामाजिक अपराधहरू चाहिँ कतिको बढिरहेको छ अथवा यसको चाहिँ समाधानको उपायहरू चाहिँ के छ?
अहिले वास्तवमा हेर्ने हो भने एक किसिमले यो लकडाउनलाई पालना गर्नको लागि सबै जनता तल्लीन नै देखिएको छ। यो त बाध्यतावश जानुपर्ने अवस्था भएर यस्तो चाहिँ लामो समय भएको कारणले गर्दाखेरि जनताहरू चाहिँ आफ्नो घरतिर जानलाई आतुर भए। होइन भने अहिलेको यो पछिल्लो समयमा हेर्ने हो भने आपराधिक क्रियाकलापहरू चाहिँ लगभग लगभग शून्य नै रहेको चाहिँ छ।